श्रीमती तपाईँसँग हिँड्ने साथीले लग्यो होइन, तपाईँले त साथीलाई जिम्मै दिएको। अब
अब गइसक्यो, अब उसँग यत्रो दिन, अनि अब राख्ने कुरो हुँदैन।
भनेपछि एक किसिमले तपाईँले साथीलाई अनुदानै दिनुभयो,
त्यस्तै दिएकै भन्दा नि।
अनुदान दिनुभयो, अनुदानै भन्नुहुन्छ।
नाम चाहिँ सुनेको मिलन भनेर, मिलन खोइ त्यो त थाहा भएन के थाहा।
मिलन के? मिलन भन्ने कुरा थाहा भएन, तर तपाईँको श्रीमती चाहिँ उसले लग्यो भन्ने तपाईँलाई थाहा छ।
त्यस्तो दबाब पनि दिएको छुइनँ। मैले चाहिँ भन्नु खोजेको नानी हेरोस् दुईजनाले, पढाइदियोस् त्यति हो, दुःख नहोस् भनेको।
त्यो दुईजनाले भन्नाले चाहिँ तपाईँ
नानी म उहाँलाई केही भन्दिनँ।
केही नै सन्देश दिनुहुन्न?
ऊ गयो सक्यो,
गयो सक्यो, अब के खोज्नु पनि हुन्न तपाईँ?
म खोज्दिनँ।
दर्शकबिन, केही दिन पहिला हामीले दमक 3बाट एउटा घटना उठाएका थियौँ, जहाँ चाहिँ एकजना बहिनी माइती गएको पछाडि उहाँ उतैबाट कुनै परपुरुषसँग भागेको भन्ने कुरा हामीले भिडियोमा लगाइसकेका छौँ। दर्शकबिन, त्यो भिडियो हामी स्क्रिनसट पनि स्क्रिनमा राखिदिनेछौँ। दर्शकबिन, अहिले यतिखेर हामी उहाँको घरतिर आएका छौँ, उहाँको श्रीमानलाई भेट्नको लागि आइपुगेका छौँ। आउनुहोस्, उहाँको श्रीमानले श्रीमती कहिलेबाट जानुभयो, कहाँ जानुभयो, उहाँलाई थाहा छ कि छैन परपुरुषसँग अरू कसैसँग जानुभएको भन्ने कुरा उहाँहरूसँग सोध्नेछौँ। किनकि उहाँको माइती पक्षबाट उहाँको जेठी सासूले चाहिँ ज्वाइँलाई राम्रोसँग थाहा छ त्यो व्यक्ति को हो, कोसँग जानुभएको छ, को केटासँग गएको छ र उहाँहरू दुईजना साथी साथी पनि हो भन्ने उहाँको आरोप लागेको थियो। र यताबाट भने माइती पक्षलाई मेरो श्रीमती तिमीहरूको घर आएको हो, जसरी पनि निकाल भनिसके पछाडि उहाँहरूले मिडिया बोलाएर बहिनी खोज्न लाग्नुभएको थियो। दर्शकबिन, हामीले त्यसैको फलोअप भिडियो आज यहाँ प्रस्तुत गरिरहेका छौँ र यतिखेर हामी इलामको चुलाचुलीमा आइपुगेका छौँ। दर्शकबिन, हामीलाई थाहा भइसकेको छ उहाँको श्रीमती कहाँ हुनुहुन्छ भन्ने कुरा र हामी उहाँलाई फलोअप गर्नको लागि यस ठाउँमा आइपुगेका छौँ। अब सिधै हामी उहाँसँग जोडिनेछौँ। नमस्कार भाइ, हजुरको नाम?
नमस्कार, पवन तामाङ।
पवन तामाङ होइन?
हजुर।
जस्तो तपाईँले तपाईँको श्रीमती हराउनु भयो भनेर चाहिँ तपाईँले आफ्नो तपाईँको ससुरालीतिर चेप्नु भएको रहेछ हो?
चेपेको त छैन।
चेपेको छैन? फेरि उहाँहरूलाई कसरी दबाब महसुस भयो त? ज्वाइँले आएर हामीलाई जहिले तहिले यस्तो गाली गर्ने, उसो गरेर गाली गर्ने, मेरो श्रीमती जसरी निकाल भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले भनेको हो कि होइन?
मैले त्यस्तो भनेको छुइनँ, मेरो नानीलाई चाहिँ हेर्नु पर्यो दुइटाले, त्यति भनेको।
भनेपछि तपाईँलाई नानीको चिन्ता चाहिँ छ, जो यतिखेर 4 वर्षको सानो नानी छ उसको चिन्ता छ होइन तपाईँलाई?
हजुर।
भनेपछि तपाईँले श्रीमतीको लागि कुनै ससुरालीलाई दबाब दिनुभएको छैन?
छैन,
फेरि उहाँहरूले कसरी दबाब महसुस गर्नुभयो त?
त्यो त मलाई थाहा भएन।
ठिकै छ। अब तपाईँले उहाँहरूले अर्को आरोप पनि लाउनु भएको थियो, जो अहिले होइन तपाईँको श्रीमती अरू कुनै परपुरुषसँग भागिसक्नु भएको रहेछ, उहाँ चाहिँ तपाईँकै साथी अरे, तपाईँसँगै मिल्ने, तपाईँसँगै बोल्ने, दुई चार पटक भेटेको पनि अरे भन्ने उहाँले भन्नुभएको थियो, हो कि होइन?
भेटेको त तर मजाले चिन्दिनँ उसलाई, साथी होइन।
साथी होइन? के हो तपाईँलाई थाहा छ त्यो व्यक्तिको नाम?
नाम चाहिँ सुनेको मिलन भनेर, मिलन खोइ त्यो त थाहा भएन के थाहा।
मिलन के? मिलन भन्ने कुरा थाहा भएन, तर तपाईँको श्रीमती चाहिँ उसले लग्यो भन्ने तपाईँलाई थाहा छ।
त्यति चाहिँ थाहा छ।
यो खबर चाहिँ कहाँबाट पाउनुभयो तपाईँले? तपाईँको ससुराली पक्षबाट थाहा पाउनुभयो कि ससुरालीबाट है?
ससुरालीबाट। हजुर।
तपाईँको र तपाईँको श्रीमती हिँडिसके पछाडि सम्पर्क भएको छ कि छैन?
छैन, मलाई हिँडेको पनि थाहा थिएन, ऊ हिँडेको 5-6 दिन पछाडि भनेको मलाई।
छैन। त्यही त, अब तपाईँको ससुरालीले अरू पनि आरोप लाउनु भएको थियो अब होइन, जस्तो तपाईँले श्रीमतीलाई चाहिँ राम्रोसँग हेरचाह नगर्ने, अब एउटा श्रीमतीलाई त राम्रोसँग नहेर्दा माया नदिँदा त पक्कै पनि श्रीमतीहरू अर्को बाटो रोज्छन् होइन, तपाईँले पनि त्यसै त गर्नुभएको होइन?
त्यसो त गरेको छैन अहिलेसम्म।
जस्तो हामीले सुन्यौँ तपाईँको स्थानीय ठाउँमा पनि होइन, तपाईँले चाहिँ अलिक बढी मापसे गर्ने, श्रीमतीलाई कुट्ने, वास्ता नगर्ने गर्नुहुन्थ्यो अरे हो?
कुट्ने काम त गरिँदैन थियो पहिले चाहिँ, खाइन्थ्यो त्यस्तो हुन्थ्यो।
गाली गलौज चाहिँ हुन्थ्यो? के विषयमा तपाईँहरू बिच झगडा हुन्थ्यो?
ऊ आफै खाना रक्सी खाने आउने निहुँ खोज्ने त्यस्तै गर्थ्यो।
ओहो, तपाईँको श्रीमती आफै रक्सी खाने आउने, तपाईँसँग झगडा गर्ने, तपाईँ चाहिँ खानुहुन्न?
त्यस्तै। म खान्छु, कोही कोही बेला खान्छु।
त्यही त, दुवैजनाले खाएको खाएको बेला चाहिँ अलिकति पऱ्यो होला नि त।
त्यस्तै।
के विषयमा पर्थ्यो तपाईँहरूको? बा तपाईँले शङ्का गर्नुहुन्थ्यो कि बा उसले चाहिँ गर्थ्यो कि?
त्यस्तो हुँदैन थियो शङ्का त। ऊ आफै रिसाउँथ्यो, केही कुरामा रिसाउँथ्यो, थाहै हुँदैन थियो मलाई।
त्यही त, एउटा सामान्य के कुरामा रिसाउनुहुन्थ्यो? बेसिक बेसिकली कस्तो कुरामा रिसाउनुहुन्थ्यो?
ऊ जहिले पारी मात्रै जानु खोज्थ्यो,
पारी मतलब उहाँको माइती।
माइती जानु खोज्थ्यो।
अनि तपाईँ के भन्नुहुन्थ्यो उहाँलाई?
म उसकै खुसी जानु दिन्थेँ,
ए जानु दिनुहुन्थ्यो? कुटेर त खेदाउनुहुन्न थियो?
त्यस्तो हुँदैन थियो।
ए कतिपय व्यक्तिहरूलाई चाहिँ अब रक्सी खाएको बेला, मातेको बेला होइन, आफ्नो श्रीमतीलाई ड्याम्की ड्याम हान्ने अनि माइती भाग्नु खोज्ने प्रायः छोरी मान्छेहरू हुन्छ। बा तपाईँले पनि कुटेर चाहिँ त्यसरी थर्काएर चाहिँ पठाउनु भयो कि
त्यसरी पठाएको छैन, इमान्दार साथले गएको, मिलेरै गएको।
मिलेरै गएको? लगभग यहाँदेखि तपाईँको श्रीमती कति भयो जानुभएको माइती?
भदौ 15 गते हिँडेको अहिलेसम्म आएको छैन।
भदौ 15 गते हिँडेको, आज एक वर्ष भयो कि भर्खरै हो?
छैन, भर्खरै 3-2.5 महिना, 3 महिना, 2.5 महिना भयो गएको यहाँबाट।
ए भनेपछि भर्खरै 6-7 दिन भएछ होइन कि कस्तो? अहिले त भदौ नै छ नि। अनि ए असारमा गएको, तपाईँले भदौ 15 भन्नुभयो कि, त्यही भएर अलिकति कन्फ्युज भयो क्या म।
असारमा गएको नि त, भदौ 15 13सम्म चाहिँ आएको छैन भन्नु खोजेको।
ए असारमा हिँडेको अहिले भदौसम्म आइपुगेको छैन, त्यही भएर तपाईँले चाहिँ तपाईँको ससुरालीलाई अलिकति दबाब दिनुभएको हो।
छैन, त्यस्तो दबाब पनि दिएको छुइनँ। मैले चाहिँ भन्नु खोजेको नानी हेरोस् दुईजनाले, पढाइदियोस् त्यति हो, दुःख नहोस् नानीले।
त्यति दुईजनाले भन्नाले चाहिँ तपाईँको
नानी म घर ल्याउने त्यही हो, नानीको स्कुल पढाउने खर्च चाहिँ उनीहरूले पेलिदिनु पर्यो।
होइन, तपाईँ नानीको बुवा अनि तपाईँको श्रीमती र उसको नाठोले पेलिदिनु पर्ने
अब आधी त उसको पनि छोरो हो, मेरो पनि छोरो हो, अब दुईजनाले बराबर त अब पेल्नु पर्यो नि त।
होइन? मेन दायित्व कसको, बाउको हुन्छ कि आमाको दायित्व हुन्छ? भन्नु त नानी पाल्ने दायित्व कसको हुन्छ, बाउको हुन्छ कि आमा?
त्यो त बाउकै हुन्छ कि र पनि।
बाउको हुन्छ होइन। जस तपाईँलाई चाहिँ उसलाई सजाय स्वरूप उसले पनि हेर्नुपर्छ भन्ने तपाईँको माग हो।
हजुर,
त्यही त अचम्म छ, बडा अचम्म। तपाईँको श्रीमती चाहिँ एउटा परपुरुषसँग भाग्नुपर्छ, त्यो पनि साथी अरे भन्ने कुरा सुन्दा हामी अचम्म लाग्यौँ। साथीको बुढी साथीले लगिदियो होइन, अचम्म हो नि यो घटना सुन्दा त।
अचम्मै हो,
रिस उठेको छैन तपाईँलाई?
रिस उठ्छ नि, के गर्नु अब, जाने गइगयो, अब दिनु पऱ्यो जानेलाई।
रिस उठ्छ है। अब के भन्नुहुन्छ तपाईँ, यदि यो भिडियो तपाईँको साथी भनौँ, अब दुई चार पटक भेटेकै भए पनि साथी नै भनौँ, तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
हजुर, म उहाँलाई केही भन्दिनँ।
केही नै सन्देश दिनुहुन्न?
ऊ गयो सक्यो,
गयो सक्यो, अब के खोज्नु पनि हुन्न तपाईँ?
म खोज्दिनँ।
बडा सजिलो व्यक्ति हुनुहुँदो रहेछ। दर्शकबिन, हामी यतिखेर इलामको चुलाचुली 5मा छौँ र यतिखेर उहाँको श्रीमती हराइराख्नु भएको छ। उहाँलाई कुनै पनि गिल्टी भएको छैन। उहाँको श्रीमती चाहिँ मिक्लाजुङको एकजना व्यक्तिले लिएर जानुभएको छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा रहेछ। अलिकति माइती पक्षलाई दबाब आएको कारणले माइती पक्षले हामीसँग सम्पर्क गर्नुभयो। त्यस पछाडि हामीले के हो त कुरा भनेर बुझ्नको लागि हामी यतिखेर उहाँकोमा आएको छौँ। उहाँको माइती पक्ष, उहाँको जेठी सासूले हामीलाई कुरा राखिसके पछाडि हामीले उहाँको कुरा उठायौँ र यतिखेर ज्वाइँसँग प्रत्यक्ष कुरा गर्दाखेरि त्यो खालको दबाब रहेन रहेछ। माइतीले हामीलाई जे कुरा भन्नुभयो, उहाँको जेठी सासूले जे कुरा भन्नुभयो त्यो कुरा पनि केही होइन रहेछ। उहाँ एकदम सहज वातावरणको मान्छे हुनुहुँदो रहेछ। आफ्नो श्रीमती गए जाओस् बाल भएन, तर छोराको जुन बच्चा छ यतिखेर सानो 4 वर्षको बच्चा छ, त्यो चाहिँ ससुरालीमै छ होइन, त्यो बच्चाको चाहिँ लालन पालन उहाँको श्रीमतीले पनि गर्नु पर्यो, जो चाहिँ अर्को परपुरुषसँग जानुभएको छ।
हजुर
त्यो चाहिँ उहाँले सजाय स्वरूप भन्नुभएको होला होइन।
हजुर,
कति मजाको कुरो गर्नुभएको छ दर्शकबिन, सायद तपाईँहरूलाई के लाग्छ कमेन्टमा अनिवार्य लेख्नुहोला। र थप हामी अलिकति यहाँ जोडिन्छौँ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। त्यसो भए तपाईँ अब श्रीमती नखोज्ने, यो तपाईँ आफ्नो मनले भन्दै हुनुहुन्छ कि घरको दबाबले पनि छ?
अँ नखोज्ने, मनले भनेको होइन, मनले भनेको।
मनले भनेको। तपाईँको जेठी सासूसँग हामी फेरि कुराकानी गर्छौँ, तपाईँ र तपाईँकै जेठी सासू राखेर होइन, तपाईँले जेठी सासूलाई के के भन्नुभएको छ त्यो सबै कुरा हामी खोल्छौँ र तपाईँसँग आम्ने सामने गरेपछि त पक्कै कुरो निक्लेला नि त होइन, निस्किन्छ नि होइन।
हजुर, हुन्छ, निस्किनु,
ल ठिक छ। अनि त्यसो भए अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँहरू होइन, तपाईँको श्रीमतीलाई यो भिडियोबाट केही सन्देश दिन चाहनुहुन्छ?
म केही दिन चाहन्न।
माया लाग्दैन श्रीमतीको?
अब त लाग्दैन।
अस्ति अस्ति चाहिँ लाग्थ्यो? कति लाग्थ्यो?
माया त माया भइहाल्छ नि,
त्यही त गएपछि मान्छेहरू होइन निकै उयो हुन्छ, विरक्तिन्छ नि त। तपाईँलाई त्यस्तो कुनै फिल भयो?
फिल छ।
फिल छ है। ल ठिक छ, हामी अब अन्य पत्रकारहरू मित्रहरूसँग प्रश्न उहाँहरूसँग पनि होला सोध्नेछौँ। ल
जस्तो भाइको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
एट्याच म्यारेज हो, लभ म्यारेज छैन।
लभ म्यारेज होइन, मागेर ल्याउनु भएको?
भगाएर ल्याएको मैले।
ए भगाएर ल्याएको? अनि त्यो त लभ म्यारेज भयो नि त फेरि।
माया त धेरै हुनुपर्ने त तपाईँले भगाएर लिएको।
अब मैले माया गरेर हुँदैन, उसले नगरेपछि एक कुरा माया कहाँबाट गर्नु।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 18-17।
जस्तो तपाईँको श्रीमती 2 महिनादेखि घरमा हुनुहुन्न होइन, माइत जानुभएको छ, छोरालाई लिएर जानुभयो कि यहीँ छोडेर जानुभयो?
हजुर, माइत जानु। छोरा यहीँ मसँग हो, ऊ एक्लै गएको।
2 महिनादेखि यहीँ हुनुहुन्छ? 2 महिनादेखि नै यहीँ हुनुहुन्छ? अहिले त फेरि तल माइतीमा हुनु देख्नु पाएन, भर्खर हो।
नानी अस्ति लगेको मैले भर्खरै हो।
जस्तो अनि तपाईँ श्रीमती 2-2 महिना माइती बस्दाखेरि तपाईँ जानु भएन माइतीमा लिनलाई?
जान्थेँ, फोन गर्थेँ, उसको मम्मीले उठाउँथ्यो, म दिदी बोलेको भन्थेँ, घरि के भन्थेँ, घरि भोलि 5 तारिक त्यस्तो ढाँट्ने क्या।
तर तपाईँको पनि अलिकति कमजोरी देखियो है, किनभने तपाईँले खासै श्रीमतीलाई नि वास्ता गरेको जस्तो देखिएन।
होइन, त्यो त बुढाबुढीको बिचमा थाहा भइहाल्छ नि, त्यस्तो
माया चाहिँ गर्ने भएको भनेपछि अहिले अब श्रीमती तपाईँसँग हिँड्ने साथीले लग्यो होइन, तपाईँले त साथीलाई जिम्मै दिएको अब।
माया चाहिँ भइहाल्छ नि। अब गइसक्यो, अब उसँग यत्रो दिन अनि अब राख्ने कुरो हुँदैन।
भनेपछि एक किसिमले तपाईँले साथीलाई अनुदानै दिनुभयो,
त्यस्तै दिएकै भन्दा नि।
अनुदान दिनुभयो, अनुदानै भन्नुहुन्छ, जिम्मा दिनुभयो।
कति महिना लभ परेर ल्याउनु भयो?
2-3 महिना त्यस्तो।
2-3 महिनामै उडाइदिनु भएको? तर फेरि अहिले अर्कैले उडाइदियो, साथीले नै खत्तम भइहाल्यो नि।
त्यो लाने साथीलाई चाहिँ के भन्नुहुन्छ? अनुदान त दिनुभयो तपाईँले
राम्रोसँग पाल भन्नुहुन्छ,
म त्यो उनीहरू दुइटैलाई म केही भन्दिनँ, गरी खाउन खुसी हुन्,
हो,
खुसी होस् भन्नुहुन्छ, सजाय स्वरूप नानी मात्र पालोस् भन्नुहुन्छ
खुसी हुन्। म नानी मात्रै त्यही पालोस् भन्दा नानीलाई हेर्नु पऱ्यो, त्यो दुइटा
भनेपछि तपाईँको अर्को पो छ,
कि तपाईँको अफेयर पनि छ अरे?
मात्रै।
अर्को छ तपाईँको,
छ छैन? ल ठिक छ। अब हामी एउटा अलिकति एउटा प्रश्न के छुटेको थियो नि, अब तपाईँ त होइन बाहिरको पढ्नुभयो, तपाईँको श्रीमती चाहिँ शिविरको पढ्नुभएछ, कानुनी प्रक्रियाहरू छन्, त्यसबाट त तपाईँले पनि त उहाँलाई त जिम्मा दिनुपर्ने हुन्छ, के गर्नुहुन्छ आगामी कदम?
म जिम्मै दिन्छु।
जिम्मा दिने त त्यो तपाईँहरूको विवाह दर्ताहरू छ कि छैन?
छैन, उसले बनाउनै मानेन, बनाऊ भनेको मानेन।
सामाजिक रीतिरिवाजहरू त होला नि होइन, समाजबाट त उयो गर्नु पर्ला नि त। ठिकै छ, हामी पुनः यो भिडियो फलोअप गर्नेछौँ। उहाँको जेठी सासू सँगै राखेर, उहाँको जेठी सासूले उहाँको सासूले आरोप लाउनु भएको थियो, त्यो विषयलाई लिएर हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँसँग पनि कुरा गर्नेछौँ। उहाँ एकदम मजाको मान्छे हुनुहुँदो रहेछ, उहाँले त त्यत्तिकै पनि छोडिदिनु भएको रहेछ।
आफ्नै साथीलाई दिनुभयो।
आउनुहोस्, अब हामी उहाँको जेठी सासूसँग कुरा गर्नेछौँ र उहाँसँग सँगै राखेर कुरा गर्नेछौँ।
साथीलाई श्रीमती भन्नु।
आगामी फलोअप उहाँहरूसँग हुनेछ, हेर्दै गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।